ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
नारायणं नमस्कृत्यं
नारायणं नमस्कृत्यं
नरं चैव नरोत्तमं
नरं चैव नरोत्तमं
देवीं सरस्वतीं व्यासं
देवीं सरस्वतीं व्यासं
ततो जयमुदीरयेत्।
ततो जयमुदीरयेत्।
नष्टप्रायेषु अभद्रेषु
नष्टप्रायेषु
नित्यं भागवत सेवया भागवते उत्तम श्लोके
नित्यं भागवत भागवते उत्तमश्लोके
भक्तिर्भवति नैष्टिकी।
भक्तिर्भवति नैष्टिकी।
ग्रन्थराज श्रीमद् भागवतम स्कन्ध 3 अध्याय 22 श्लोक संख्या कर्दम देवहूति विवाह प्रसङ्ग रहेको छ। श्लोक संख्या 21। मैत्रेय उवाच स उग्रधन्वान् यदेव भावसे आसीत् तूष्णीम अरविन्दनाभम् धिया उपग्रान स्मितशोभितेन मुखेन चेतो लुलुभे देवहूत्याः। मैत्रेय उवाच स उग्रधन्वान् यदेव वासे आसीत् तूष्णीम अरविन्दनाभम् धिया उपगृह्णन् स्मितशोभितेन मुखेन चेतो लुलुभे देवहूत्याः। मैत्रेय उवाच स उग्रधन्वान् यदेव भासे आसीत् तूष्णीम् अरविन्दनाभम् धिया उपगृह्णान स्मितशोभितेन मुखेन चेते लुलुभे देवहूत्याः। माताजी।
मैत्रेय उवाच। सौव्रतन्वनि यद्वेवावश्य आसीच्च तूष्णीमरविन्दनाभम् योपगृहण स्मृतिना तेन मुखेन चेतो
शब्दार्थ अनुवाद तथा तात्पर्य श्री श्रीमद् अभय चरणारविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपादद्वारा। श्रील प्रभुपाद की। मैत्रेय महामुनि मैत्रेयले उवाच भन्नुभयो, सा उहाँ कर्दम उग्रधन्वन हे योद्धा विदुर इयत यति एव नै अवभाषे भन्नुभयो, आसित हुनुभयो, च तथा तुष्णिम मौन अरविन्दनाभम भगवान विष्णु जसको नाभि कमल जस्तो छ, धिया विचारद्वारा उपगृहन समात्दै स्मित शोभितेन आफ्नो मुस्कानद्वारा सुशोभित मुखेन आफ्नो मुखमण्डलद्वारा चेतः मन लुलुभे मोहित हुनुभयो, देवहूत्यः देवहूतिको। अनुवाद। श्री मैत्रेयले भन्नुभयो, हे महायुद्ध विदुर, कर्दम मुनिले यति भनेर आफ्ना आराध्य कमलनाभ भगवानको स्मरण गर्दै मौन रहनुभयो। जब उहाँ मौनतापूर्वक मुस्कुराउनुभयो, उहाँको मुखमण्डलले देवहूतिको मनलाई आकर्षित गर्यो, जसले महामुनिको चिन्तन गर्न थालिन्। तात्पर्य, यहाँ कर्दम मुनि पूर्ण रूपले कृष्ण भावनामा लीन हुनुहुन्थ्यो जस्तो देखिन्छ, किनकि मौन रहने बित्तिकै उहाँले भगवान विष्णुको स्मरण गर्न थाल्नु भएको थियो। यो नै कृष्ण भावनामृतको विधि हो। शुद्ध भक्तहरू भगवान कृष्णमा कतिसम्म लीन हुन्छन् भने उनीहरूको अन्य कुनै कार्य नै हुँदैन। यद्यपि बाहिरी रूपले उनीहरूले अरू नै केही सोचिरहेको वा गरिरहेको जस्तो देखिए तापनि उनीहरू सधैँ कृष्णमै तन्मय रहन्छन्। यस्तो कृष्ण भावना भावित व्यक्तिको मुस्कान कति आकर्षक छ भने केवल आफ्नो मुस्कानद्वारा नै उसले अनेकौं प्रशंसक, अनुयायी तथा शिष्यहरूको मन जितिदिन्छ। मम ज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। श्री चैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनीति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। मुखं करोति वाचलं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे श्रीगुरुन्दीनतारिणं परमानन्दमाधवं श्री चैतन्येश्वरं। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। हरे कृष्ण। आज फेरि सौभाग्य प्राप्त भएको छ इस्कन पोखराको यो प्रभातकालीन नियमित श्रीमद् भागवतममा हजुरहरूको साथमा रहेर भगवत कथा चर्चा गर्ने ठुलो सौभाग्य हो। अब श्रवण गर्ने सौभाग्य अझ ठुलो थियो, तर हजुरहरूले यहाँ राखिदिनु भयो। त्यो प्रसङ्ग निकै रमाइलो प्रसङ्ग आएको रहेछ, कर्दम देवहूति विवाह प्रसङ्ग। सो हिजो मलाई यहाँ हजुरहरूले भागवतको सेवा गर्न भन्दै गर्दाखेरि रमाइलो प्रसङ्ग छ भन्नुभयो प्रभुजीले है। अनि रमाइलो प्रसङ्ग श्रवण गर्न पाउने होला भनेको बोल्नु पर्ने रहेछ। ओके, रमाइलो र सान्दर्भिक किन भन्दाखेरि यहाँ अहिले कर्दम मुनि र देवहूतिको विवाह प्रसङ्गको कुरा चलिरहेछ। भनेपछि यहाँ स्वयम्भुव मनु आफ्नी पुत्रीलाई विवाहमा हैन कन्यादान गरेर दिनका लागि भनेर जब कर्दम मुनिसँग जानुहुन्छ र कर्दम मुनिले त्यसलाई स्वीकार पनि गर्नुभयो। भनेपछि यो जीवनको एउटा महत्त्वपूर्ण अङ्ग हो विवाहको कुरा। वास्तवमा भगवान श्री चैतन्य महाप्रभुले हामीहरूलाई के सिकाइरहनु भएको छ भन्दाखेरि कुनै पनि वर्ण, आश्रम, यी सबै चिजहरू भक्तिका लागि अनुकूल तरिकाले प्रयोग गर्नुपर्छ। यी आफैमा भक्ति होइनन्, तर अनुकूल कुराहरू हुन्। त्यही भएर हामी वर्णका कुराहरू गर्छौँ हैन, आश्रमका कुराहरू गर्छौँ, तर भगवान चैतन्य महाप्रभुले सिकाउनु भएको सबभन्दा महत्त्वपूर्ण कुरा हामीले कहिल्यै पनि भुल्नु हुँदैन हैन। भगवान चैतन्य महाप्रभुले गोपी भारतु पदकमल्योर दास दास अनुदास हैन, हाम्रो मुख्य परिचय भनेको यही हो। हामी भगवानका सेवकको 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 पनि सेवक हौँ हैन। विश्वनाथ चक्रवर्ती ठाकुर उहाँले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि यही कुरालाई बुझ्नु नै हाम्रो सिद्धान्त हो। आराध्य भगवान ब्रजेश तनया तद्धाम वृन्दावनम रम्या कचित उपासना ब्रजवधु वर्गे न वा कल्पित श्रीमद् भागवतम प्रमाणममलम प्रेम पुमार्थ महान श्री चैतन्य महाप्रभुर्मतम इदम तत्र दर्यो न पर। श्री चैतन्य महाप्रभु जो साक्षात कृष्ण हुनुहुन्छ, श्री कृष्ण चैतन्य राधा कृष्ण नहीं अन्य, स्वयं भगवान आएर आफ्नो मत मान्यता के राख्दै हुनुहुन्छ भन्दाखेरि सबभन्दा ठुलो कुरा बुझ्नुपर्ने कुरा के हो, सारभूत कुरा के हो? विशेष गरेर हामी गौडीय वैष्णव परम्परामा जोडिएका व्यक्ति साधकहरूका लागि त भगवान श्री चैतन्य महाप्रभुले एकदम स्पष्ट रूपमा वर्णन यही गरिरहनु भएको छ कि हामी बाह्य कुरा भन्दा पनि हाम्रो आन्तरिक तात्पर्य के हो, आन्तरिक रहस्य के हो, हामीले बुझ्नुपर्ने तत्त्व के हो, त्यो कुरालाई केलाउनुपर्छ, समाउनुपर्छ। अरू बाह्य कुराहरू सहायक मात्रै हुन्, बाह्य कुराहरू सहायक हुन्। आन्तरिक कुरा के हो, चोर रहस्यको कुरा के हो? हामी सबैजना आराध्य भगवान ब्रजेश, हामी भगवान ब्रजेश राधा मदन गोपाललाई आराध्य मान्छौँ, भगवान श्री कृष्णलाई नन्द नन्दन कृष्णलाई आराध्य मान्छौँ। तद्धाम वृन्दावनम, र भगवानको धामलाई पनि आराध्य मान्छौँ। किन भन्दाखेरि भगवानको धाम, नाम, लीला, रूप केही पनि यी सबै कुरा अभिन्न छन्, फरक छैनन्। त्यसपछि हामीहरूको आराध्य भगवानलाई मान्ने तरिका के हो, यसको उदाहरण के हो, हामी कसलाई उदाहरणीय पात्र मान्ने, यो कुरा पनि विश्वनाथ चक्रवर्ती ठाकुरले बताउनुहुन्छ कि हामीहरूले मान्ने कसलाई हो हैन। जो भगवानको सेवा गरिराखेका भक्तहरू छन्, हामीहरूले धेरैचोटि श्रवण गर्छौँ हैन, गोपी भाव, राधा भाव आदि इत्यादि। वास्तवमा यो भाव के हो भन्दाखेरि हामी भक्तका, भगवानका सेवकको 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 सेवक भएर सेवा गर्ने, यही हो वास्तवमा राधा भाव, गोपी भाव भनेको। ब्रजमा, वृन्दावनमा, गोलोक वृन्दावनमा मञ्जरीहरूले कसलाई सेवा गर्नुहुन्छ? आफूभन्दा माथिल्लो गोपीलाई लगेर फुलसुल टिपेर भगवानको माला बनाउनका लागि दिनुहुन्छ। अनि उहाँहरूले के गर्नुहुन्छ? भगवानको मालाहरू बनाएर आफूभन्दा माथिल्लो गोपीलाई पास गर्नुहुन्छ। फेरि उहाँले के गर्नुहुन्छ? अन्ततोगत्तो 108 गोपी हुँदै अष्ट सखीसँग पुग्छ। ललिता विशाखाको हातबाट त्यो माला कसलाई पुग्छ? राधा रानीको हातमा। र राधा रानीले कसको गलामा पहिराइदिनुहुन्छ? राधा मदन गोपालको गलामा। यही हो नि हामीहरूको। त्यही भएर उपासना पद्धति के हो भन्दाखेरि हामी रम्या क्वचित उपासना ब्रजवधु वर्गेन वा कल्पिता, यो हाम्रो पद्धति हो। उहाँहरूले सिकाउनु भएको हामी के गर्दैछौँ? उहाँ अनुसरण गर्दैछौँ। यो चाहिँ हाम्रो आन्तरिक कुरा हो। हामी केलाई प्रमाण मानेर अगाडि बढ्दैछौँ? श्रीमद् भागवतम प्रमाणम, यो हाम्रा लागि प्रमाण हो श्रीमद् भागवतम भनेको। धेरैजना व्यक्तिहरूले श्रीमद् भागवतको अथेन्टिसिटी, आधिकारिकतामाथि प्रश्न गर्छन्। भागवतको पहिलो स्कन्धको पहिलो अध्यायको पहिलो तात्पर्यमा श्रील प्रभुपादजीले त्यसको सबै भलीभाँति चिरफार गर्नुभएको छ हैन। आजभोलि हैन यो श्रीमद् भागवतमाथि मान्छेले प्रश्न उठाउनु भनेको अहिलेदेखि होइन, किन भन्दाखेरि सबभन्दा बढी यो निराकारवादी मायावादीहरूको टाउको दुखाउँछ कि यो भागवतले। जे मानिरहेको छ त्यही कुरालाई खण्डन गर्छ, चिरफार गर्दाखेरि मान्छेलाई दुख्छ। अनि त्यही भएर तपाईँ कहीँ गएर घाउ भयो भने चिरफार गर्न, कसैले चिरफार गर्न लाग्यो भने सानो बच्चा हुनुहुन्छ सकेसम्म त्यसलाई चिरफार गर्न दिनु हुँदैन। तर जो विज्ञ डाक्टर विशेषज्ञहरू हुनुहुन्छ, चिकित्सकहरू हुनुहुन्छ, उहाँहरूलाई थाहा छ कि त्यो क्यान्सर झिक्नै पर्छ, हो कि होइन? चिरफार गरेर त्यो घाउ झिक्नै पर्छ, नत्र फैलिन्छ। तर झिक्दाखेरि यो नराम्रै हो भन्ने थाहा भयो भने अब शरीरमा पाल्दै आएको अनि के हुन्छ, काट्न दिन मन लाग्दैन। त्यही भएर यो मायावादीहरूलाई श्रीमद् भागवतले यो चसक्क पार्छ, किनभने यसले चिरफार गर्ने कार्य गर्छ। अनि हामी के प्राप्त गर्न चाहन्छौँ? प्रेम पुमार्थवान सतु अस्मिन परम प्रेम रूप। हाम्रो उद्देश्य, ध्येय, हाम्रो एकमात्र प्रायोजन भनेको भगवानको चरण कमलको प्रेम प्राप्त गर्नु हो। र त्यही प्रेम प्राप्त गर्नका लागि यत्र विधि नियमहरू वर्णन गरेको छ। हामीहरूले जे पनि कार्य गरिराखेका छौँ यी सबै विधि नियमहरूको एउटै सार के हो? भगवानको स्मरण गरेर यही भगवानको जुन हामीसँग भित्र हृदयमा प्रेम छ नि, नित्य शुद्ध कृष्ण प्रेम साध्य काबु नै श्रवणादि शुद्ध चित्त कराई उदय, यसैका लागि त हो। यो भित्र जुन प्रेम छ ढाकिएको छ अहिले हैन, हामीसँग हामी फलाम जस्तै, तर बाहिरपट्टिबाट खियाले ढाकिरहेछ। अनि खिया यति बाक्लो भयो कि चुम्बक रूपी भगवानसँग आकर्षणै हुँदैन। त्यसै पहिला त खिया हटाउनु पर्यो। अनर्थ निर्वृत्ति भनेको त्यही हो। भगवान श्री चैतन्य महाप्रभु आउनुभएको पनि यसैका लागि हो, यसैमा सहायता गर्नका लागि। त्यही भएर हामी जहिले पनि शिक्षाष्टकम वाचन गर्छौँ, चेतो दर्पण मार्जनम, सुरु यहाँबाट गर्नु पर्यो मार्जन, हैन, चेतनाबाट। भनेपछि यसरी यो कुरा चाहिँ भगवान श्री चैतन्य महाप्रभुले दिनुभएको छ। र चैतन्य महाप्रभुले त्यही भएर यही कुरालाई हामी चैतन्य महाप्रभुका जति पनि अनुयायीहरू हुनुहुन्छ, उहाँका शिष्यहरू हुनुहुन्छ, शिष्यका पनि शिष्यहरू हुनुहुन्छ, उहाँहरूले एउटै कुरालाई बारम्बार के वर्णन गर्नुहुन्छ भन्दाखेरि नहम विप्र न च नरपतिर नापि वैश्य न शूद्र नहम वर्णि न च गृहपति न वनस्थ एतर्वा किन्तु प्रधान प्रमानन्द प्रेमानन्द पूर्णामृत अब्धेर गोपी भारतु पद कमल्योर दास दासानुदास, गोपी भारतु पद कमल्योर दास दासानुदास। यो चाहिँ हाम्रो भाव हो। एक्सटर्नल्ली हामीले देख्दाखेरि कुनै वर्ण आश्रम आदि इत्यादि राखे पनि हाम्रो चेतना आन्तरिक रूपमा के हुनुपर्दो रहेछ? नहम विप्रो, हैन, म विप्र होइन, न च नरपति, म क्षत्रिय होइन, न म वैश्य होइन, म शूद्र होइन, म गृहस्थ ब्रह्मचारी होइन, म गृहस्थ होइन, म वानप्रस्थ होइन, म सन्यासी होइन, म के हो? गोपी भारत पद कमल्योर दास दासानुदेश, राजा कुलशेखरले भने जस्तै। यो चाहिँ हाम्रो सबभन्दा ठुलो प्रिन्सिपल नै यही हो, हाम्रो सारभूत चिज नै यही हो। राजा कुलशेखरले प्रार्थना के गर्नुहुन्छ? मज्जन्म फलमिदं मधुकैटवरे मत्प्रार्थनीय मद अनुग्रहे सैव तुद्वीर्ति वीर्ते परिचारिक वीर्ते वीर्त्य वीर्तस्य वीर्त इति माम स्मर लोकनाथ। हे भगवान, म हजुरको दास बन्नु छ, सेवक बन्नु छ, म हजुरको दास बन्नु छ, सेवक बन्नु छ, तर हजुरको डाइरेक्टवाला दास बन्नु छैन। किन भन्दाखेरि जो हजुरको डाइरेक्टवाला दास बन्छ नि, यसलाई त कनिष्ठ मेन्टालिटी भन्छ, काञ्चीपूर्णको जस्तो। दक्षिण भारतमा काञ्चीपूर्ण हुनुहुन्थ्यो, साक्षात भरतराज भगवानको सेवा गर्नुहुन्थ्यो, भगवान उहाँसँग बोल्नुहुन्थ्यो, वार्तालाप गर्नुहुन्थ्यो। अरू अरू गएर के भन्थे, उहाँसँग गएर प्रश्न राखिदिनुहोस् भगवानसँग, हजुरसँग त भगवान बोल्नुहुन्छ भन्दाखेरि उहाँले राखिदिनुहुन्छ, त्यो फलानु व्यक्ति कहिले हजुर कहाँ फर्किन्छ भन्दाखेरि त्यसका लागि 40 वर्ष बाँकी छ। फेरि अर्को कहाँ जानुहुन्थ्यो, त्यसलाई त्यो त 20 वर्षमै जान्छ, फर्किन्छ 20 वर्षमा, सबैको उत्तर दिनुहुन्छ। काञ्चीपूर्ण भगवानको डाइरेक्ट सेवा गरिरहनु भएको छ। एक दिन मनमा के प्रश्न आउँछ, के कुरा खेल्छ, अरूका लागि त सोधेको छु, आफ्ना लागि पनि सोधौँ न। अनि आफ्ना लागि सोधेको, म कहिले जान्छु नि, अरू त जाँदो रहेछन्। अरू जसको कुरा सोध्नु भएको थियो ती सबै काञ्चीपूर्णका शिष्यहरू थिए प्राय।
उहाँका शिष्यहरू गएपछि त गुरु त यसै पनि जानु होला, तर भगवानले के उत्तर दिनुहुन्छ? अरू सबै जान्छन्, तिमी चाहिँ जाँदैनौ। किन भन्दाखेरि तिमी मेरो डाइरेक्टवाला सेवक हो, अरू चाहिँ मेरा भक्तको सेवा गर्नेवाला सेवकहरू हुन्। ए त्यसो भने राधा मदन गोपालको सेवा छोडेर ल म भगवानको भक्तको सेवा खोज्छु भनेर निस्किनु भयो उहाँ, राधा भगवान व्रतराजको सेवा छोडेर। तर जानुहुन्छ अर्को ठाउँमा, त्यहाँ अर्को एकजना महान भक्त हुनुहुन्थ्यो महापूर्ण। अनि ती महापूर्णको यसरी सेवा गर्नुहुन्छ, रूप बदलेर, स्वरूप कपडा वस्त्र अर्कै लगाएर, नत्र त उहाँलाई चिनेपछि त कसले सेवामा लगाउने, यत्रो महान भक्तलाई आफ्नो निजी सेवामा कसैले लगाउन्थेनन्। रूप रङ बदलेर गएपछि कैयौँ महिनासम्म सेवा गर्नुहुन्छ। एक दिन पानी परेको बेला कपडा निथ्रुक्क भिज्छन्, जुन आफ्नो स्वरूप लुकाउनलाई लगेको कपडाहरू सबै पानीले भिजेपछि जुन आफ्नो ओरिजिनल साधुवाला कपडा लगाउनु पर्यो नि एकछिनका लागि, टाइम बिङका लागि, समयका लागि, त्यही बेलामा उहाँ पक्रिनुहुन्छ। अरे तिमी यत्रो समयसम्म यहाँ सेवा गर्यौ, को हौ तिम्रो परिचय? उहाँले उत्तर दिनुहुन्छ, म त कान्छीपूर्ण। ओहो, आज यत्रो महान भक्तलाई सेवामा लगाइएछ, जाऊ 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 तिमी फर्केर जाऊ, उतै गएर फर्क, राम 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 भनेर महापूर्णले फर्काउनुहुन्छ। फेरि अब त्यतिन्जेल उहाँले पनि भगवान्लाई त मिस गरिरहनु भएको थियो, सेवा गरिराखेको। अनि भगवान्सँग फेरि आएर सोध्नुहुन्छ, अब त्यही त हो बार्गेन गर्ने टाइम, भगवान्ले पनि मिस गरिरहनु भएको छ भक्तलाई, यता भक्तले नि भगवान्लाई मिस गर्नुभएको छ, तर भक्तले भगवान्सँग बार्गेन गर्नका लागि योभन्दा ठुलो अवसर के हुन्छ? उहाँले बार्गेन गर्न सुरु गरिहाल्नुभयो। के भन्नुहुन्छ? भन्नुहोस्, सेवा चालु गर्ने कि नगर्ने? त्योभन्दा पहिला यो भन्नुहोस्, अब म भगवान्को धाम कहिले जान्छु? हजुरको वचन त बोली त खेर जाँदैन, होइन? जान्न भन्दा बित्तिकै निस्किने हिँड्ने हो। त्यसपछि उहाँले के उत्तर, भगवान्ले के भन्नुभयो भन्दा अब त जान्छौ। किन भन्दाखेरि अस्ति अस्ति मेरो डाइरेक्ट सेवा गर्थ्यौ, अहिले चाहिँ हेर त मेरा भक्तको सेवा गरेर आएका छौ। त्यही भएर यो चाहिँ एकदम महत्त्वपूर्ण कुरा के भन्दाखेरि त्वद्भिड्ते भिड्ते परिचारिका भिड्ते भिड्ते भिड्तस्य भिड्त इति माम स्मर लोकनाथ। भगवान हाम्रो डाइरेक्ट सेवा कहाँ स्वीकार गर्नुहुन्छ? भगवानले भक्तको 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 भक्ति जब हामी गर्छौँ, सेवा जब गर्छौँ नि, त्यसलाई स्वीकार गर्नुहुन्छ। त्यही भएर यो एकदम प्रधान कुरा हो। अनि तर हामी यो मानव शरीर प्राप्त गरेपछि यसका धेरै कुराहरू, कर्महरू जोडेर आउँछन्। हामीले यहाँ यो सेवा गर्छु भन्दै गर्दा पनि यही कुरालाई, सेवालाई व्यवस्थित गर्नका लागि मानव समाजमा वर्णाश्रम धर्मको के भएको छ, स्थापना भएको छ, हैन, जुन अहिले विकृत अवस्थामा छ। तर हाम्रो आचार्यहरूले यसलाई के भन्नुहुन्छ, जुन यो वर्णाश्रम पद्धति छ नि, यो पद्धतिको मूल मर्म बुझ्यो भनेपछि हामी कुनै पनि वर्ण, कुनै पनि आश्रमबाट आध्यात्मिक प्रगति गर्न सक्छौँ। यो यसको खास रहस्य हो। त्यही भएर यहाँ कर्दम मुनिको विवाह प्रसङ्गको चर्चा छ। किन भन्दाखेरि नर्मल्ली विवाह गृहस्थ जीवन भनेर शास्त्रमा झट्ट वैवाहिक जीवनलाई अन्धकूपै भनिएको छ। र प्र्याक्टिकल्ली व्यवहारिक रूपमा हेर्ने भनेपछि फेरि यो हो पनि क्या। किनभने जो पनि हामी गृहस्थ आश्रममा प्रवेश गर्न खोजिराखेका, खोजेका व्यक्तिहरू छौँ, हामी हाम्रो अनुभव छ कि यो गृहस्थ जीवन भनेको यस्तो जीवन छ कि यसले कसरी कसरी एक अति नै सावधान हुँदा हुँदै पनि तानेको तानै गर्छ, कता कता ताने तानै गर्छ, संसारकै कुरामा तानिरहेको हुन्छ। त्यही भएर भनिन्छ कि अब स्त्री, यो वैष्णवीहरूको कुरा गरे होइन, सामान्य पुरुष स्त्रीको कुरा गर्दाखेरि स्त्रीको शाब्दिक अर्थ चाहिँ विस्तार भन्दो रहेछ, एक्सपान्सन। हैन, यो गृहस्थ जीवन सुरु हुँदाको बित्तिकै हरेक कुरा अब एक्सपान्ड हुन सुरु हुन्छ। पहिला एउटा सानो कुनामा बसेको व्यक्तिलाई चाहिँ गृहस्थ जीवनमा जाँदा बित्तिकै त्यो कुनाले पुग्दै पुग्दैन, हैन। अलि ठुलो घर चाहिन्छ, अलि ठुलो कोठा चाहिन्छ, अलि ठुलो कोठा भएपछि त्यही अनुसारका बिस्ताराहरू चाहिन्छन्, त्यही अनुसारका लत्ता कपडा चाहिन्छन्, त्यही अनुसार भोलि अब विस्तार हुँदै गएपछि बालबच्चा हुन्छन्, हैन। यो व्यवहारिक कुरा बोलेको। अनि त्यसपछि त्यही अनुसार चाहिँदा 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 चाहिँदै अनि ए भगवानको भजन गर्छु भनेर बसेको। हुन त त्यो पनि प्रभुपादजीले भन्नुहुन्छ, बालबच्चालाई पनि कृष्ण भावना भावित बनाएर भगवानको सेवामा जोड्छु भन्ने चेतनाले लाग्यो भने एउटा आमाले, एउटा बुवाले, विशेष गरेर आमाको जननीको प्रसङ्ग आउँछ, एउटा जननीले, आमाले आफ्नो बच्चालाई कृष्ण भावना भावित बनाउँछु, भगवानको भक्त बनाउँछु भनेर त्यो भावनाले सेवा गर्छ भने त्यो आमाले त्यही फल प्राप्त गर्नुहुन्छ जुन पुजारीले भगवान कृष्णको डिटीको सेवा गर्दा प्राप्त गर्नुहुन्छ। एक्सटर्नल्ली त त्यस्तो देखियो भने, तर चेतना फेरि के हुन्छ भन्दाखेरि तान्दा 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 तान्दै हैन, भजन कीर्तन राधा मदन गोपाल राधा गोविन्द हरि कहाँ कहाँ छुटिसक्न सक्नुहुन्छ अनि हामी कहाँ पुगिसकेका हुन सक्छ। तर कर्दम मुनिको ठ्याक्कै आजको प्रसङ्गबाट हेर्नुहोस् त, कर्दम मुनिको प्रसङ्ग के छ भने उहाँको स्थिति के थियो, गृहस्थ जीवनमा जानु थियो। उहाँ गृहस्थ जीवनमा नि जानुभयो, जानलाई खोज्दै हुनुहुन्छ, स्वयम्भुव मनुको प्रस्ताव पनि स्वीकार गर्नुभयो। तर यो प्रस्ताव स्वीकार गरिसकेपछि फेरि उहाँ के गर्नुभयो, आफ्नो बोल्ने कुरा बोलेर मौन हुनुभएको छ र त्यो मौनतामा पनि फेरि उहाँ मुस्कानमय, उहाँको जुन चरित्र छ उहाँले त्यो मुस्कान देखाइराख्नु भएको छ। यसको अर्थ के हो भन्दाखेरि यहाँ मैत्रेय मुनिले वर्णन गर्दै हुनुहुन्छ, विदुरलाई वर्णन गर्दै हुनुहुन्छ, भन्दै हुनुहुन्छ कि हेर देख्यौ कर्दमको स्थिति के छ, भलै ऊ गृहस्थ आश्रममा जाओस् तर उसले भगवानलाई कहिल्यै पनि भुल्दैन। त्यही भगवानलाई नभुलेको भएर उसको हृदयमा के छ, आनन्द छ, प्रसन्नता छ। भगवान सच्चिदानन्दमय हुनुहुन्छ, हृदयको आनन्द मुहारमा प्रस्फुटित भएको छ। भित्र एकदम दुःख छ भने जस्तै गरे नि बाहिर ओठमुखमा त दुःख छाउँछ छाउँछ, सचल्किन्छ सचल्किन्छ हो। भित्र एकदम कुनै अप्रिय कुराहरू तपाईँले सुन्नुभएको छ, तपाईँलाई त्यति राम्रो लागिरहेको छैन, कोही आएर जोक्सै भन्यो भने नि जबरजस्ती ओठ त तन्काउनुहुन्छ तर खासै त हुँदैन क्या, यो हाँसेको रुन्ची हाँसो भयो भने जस्तो। बच्चाहरू कहिलेकाहीँ हाँस्छन् नि, उनीहरूलाई पिर परेको बेला गएर काउकुती लगाइदिनुहोस्, हाँस्या जस्तो त हुन्छ तर काउकुती यो साँच्चै हाँस्या छैन, यो भित्र दुःख छ। संसारमा मुटुमाथि ढुङ्गा राखी हाँस्नु परिरहेको छ कि छैन? त्यही भएर हामीहरूले यो कुरा एकदम बुझ्न जरुरी छ कि इभन हामीले त्यही भएर इतिहासमा अथवा हाम्रै हेर्नुहोस् महाजनहरूको प्रसङ्ग चर्चा गर्दाखेरि महाजनहरू, ब्रह्मचारी, सन्यासी, गृहस्थ सबै प्रकारका हुनुहुन्छ, एकदम कम्बाइन छ क्या, मिक्स छ। भनेपछि यी सबै भित्र के हुन पर्दो रहेछ भन्दाखेरि म ब्रह्मचारी आश्रममा छु, बाह्य कुराले नि धेरै अर्थ राख्छ, बाहिरी वेशभूषाले नै अर्थ राख्छ, तर त्योभन्दा बढ्ता अर्थ राख्ने चिज फेरि भित्री हो। हो हैन? प्रहरीको पोसाकले अर्थ राख्छ नि, अर्थ नराख्ने होइन। हामी गएर ए पुलिस पुलिस भनेर हार गुहार माग्नु पर्यो भने सिभिल ड्रेसमा हिँडेको मान्छेसँग त माग्दै माग्दैन, हो कि होइन? भलै उसको पनि सर्टिफिकेट छ होला, कार्ड छ होला, परिचय पत्र छ होला, तर लुकाएर हिँडिरहेको छ। तर हामी बाहिर निस्किँदाको बित्तिकै जुन उसको होइन जुन अफिसियल पोसाकमा छ भने पुलिस भनेर चिनिहाल्छौँ। त्यही भएर वस्त्रको कुरा पनि महत्त्वपूर्ण छ, बाहिरी कुरा पनि महत्त्वपूर्ण छ। तर त्यो पुलिस बाहिरी रूपमा चाहिँ पुरा वस्त्र सबै लगाएको छ, तर कार्य के गर्छ, घुस खाने, चोरी गर्ने, अनावश्यक जे कानुनको विपरीत मात्र कार्य गर्यो भने चाहिँ हामी त्यसलाई असली पुलिस मान्छौँ? मान्दैनौँ। किनभनेपछि मुख्य चाहिँ यो चिज पनि हो। यो दुईवटा कुराको के हुन्छ, ताल तालव्य मिल्नुपर्छ। त्यही भएर भनिन्छ कि इभन कहिलेकाहीँ यो आन्तरिक बाह्य मात्रै देखेर हुँदैन। एकचोटि श्रीपाद रामानुजाचार्यसँग दुईजना व्यक्ति जान्छन् सन्यास लिनलाई। हे गुरुदेव सन्यास दिनुहोस् भनेर दुईजना शिष्य जानुभयो। र पहिलोवाला शिष्य जब जानुभयो उहाँ चाहिँ के भन्दै जानुभयो भने गुरुदेव मलाई सन्यास दिनुहोस्, म सन्यास लिन चाहन्छु। नर्मल्ली कर्दम मुनिको प्रसङ्गमा पनि तपाईँले अब यसपछि थाहा पाउनुहुन्छ, सायद यहाँ आइसक्यो होला। कर्दम मुनिले जब विवाहको प्रस्ताव स्वीकार गर्नुहुन्छ एउटा शर्त राख्नुहुन्छ, म विवाह त गर्न तयार छु, तर देवहूतिबाट सन्तान प्राप्त हुने बित्तिकै म त वानप्रस्थ जाने हो है, सन्यास जाने हो। भन्नुहोस् हुनेवाला ससुर बा यो मन्जुर छ कि छैन? देवहूति मन्जुर छ कि छैन? पहिल्यै मन्जुर नाम गरेर, किनभने थाहा छ पछि गएपछि पाइँदैन भनेर पहिला मन्जुर नाम गर्नै पर्छ। त्यही भएर डकुमेन्टेसनको काम महत्त्वपूर्ण छ। हामी म्यानेजमेन्टमा छौँ, त्यो उतापट्टिको यहाँ पहिला पहिला त मौखिक हुन्थ्यो होइन, त्यसरी वचन हुन्थ्यो। आजभोलि मौखिकको कुरो भएन, त्यही भएर लेख्नुपर्छ।
मन्जुर नाम गर्नु पर्यो। पछि फेरि यसो मति भ्रष्ट भयो, मन बिग्रियो भने ए बुढा कहाँ जान्छौ भनेर राख्लान् भनेर त्यसपछि उहाँले के गर्दै हुनुहुन्छ, कबुल गराउँदै हुनुहुन्छ। हुन्छ कि हुँदैन भन्दाखेरि स्वयम्भुव मनु पनि के हुनुहुन्थ्यो, एकदम आध्यात्मिक उन्नत हुनुहुन्थ्यो, प्रगति गर्नुभएको थियो। त्यही भएर उहाँले हुन्छ देवहूति पनि मान्नुभयो। त्यही भएर पछि कपिल देवको जन्म हुने बित्तिकै उहाँ चाहिँ प्रस्थान गर्नुभयो। भनेपछि यस्तै गरेर सन्यास लिन आउनुभएको थियो रामानुजाचार्यसँग। र उहाँले के भन्नुहुन्छ भन्दा, गुरुदेव मलाई सन्यास दिनुहोस्। अनि सन्यास लिन्छु मात्र भन्नु भएन नि, के छ तिम्रो योग्यता सोध्नुहुन्छ। सन्यास त दिउँला, तर सन्यास तिमीलाई दिनका लागि तिम्रो योग्यता के छ सुनाउ त मलाई भन्दाखेरि, हेर्नुहोस् म गृहस्थ आश्रममा थिएँ, करिब करिब 40 वर्ष म गृहस्थ आश्रममा बसेँ। हिजो मात्रै मेरो श्रीमतीको मृत्यु भयो। तर गुरुदेव म सन्यासको अधिकारी किन छु भने श्रीमतीको मृत्यु भयो तर मेरो आँखामा एक थोपा आँसु पनि आएन, ममा त्यस्तो वैराग्य धारण गरिरहेको छु, दिनुहोस्। अनि त्यसको लगतै अर्को एकजना शिष्य पनि रुँदै रुँदै आउनुभयो, गुरुदेव मलाई सन्यास दिनुहोस् भन्दै। अनि त्यसपछि उहाँले के गर्नुहुन्छ, साइडमा हुनुहुन्थ्यो, डिसिजन पाउनु भएको थिएन, इनिसिएसनका लागि फर्म सम थियो तर गुरुले फाइनल डिसिजन दिनुभएको थिएन। त्यसपछि अर्को व्यक्ति आएर फेरि इनिसिएसनको फेरि अर्को नाम पनि पर्यो भने जस्तै यता सन्यास इनिसिएसनको सन्यास। अनि त्यसपछि मलाई पनि सन्यास दिनुहोस् भन्दै दोस्रो शिष्य आउनुहुन्छ, रुनुहुन्छ। रामानुजाचार्यले सोध्नुहुन्छ के छ तिम्रो क्वालिफिकेसन, योग्यता के छ सन्यास प्राप्त गर्ने? रामानुजाचार्यलाई ती व्यक्तिले भन्छन् कि गुरुदेव मलाई यो संसारमा अब बस्नु नै छैन, मलाई यो भौतिक संसारमा फेरि जानु छैन, म वाक्क दिक्क भइसकेँ, मलाई संसारमा फर्किनु छैन। किन? उहाँले भन्नुहुन्छ कि म गृहस्थ आश्रममा भएको मान्छे, मलाई कति प्यार प्रेम गरेर मैले हैन बच्चा जन्माएँ, हुर्काएँ, गुरुदेव हिजो मेरो छोरा बित्यो, भवितव्यले गर्दा बित्यो। अब यति आसक्ति थियो मसँग, अब संसारमा कुनै कुरामा मनै लाग्दैन, ऊप्रति म यति आसक्त थिएँ, यति प्रेम गर्थेँ, छोरो बित्यो, मलाई सन्यास दिनुहोस्। अनि तत्काल शिष्यहरूलाई, अरू शिष्यहरूलाई भन्नुहुन्छ सन्यासको लागि तयारी गर भन्नुहुन्छ। अनि अगाडिकोलाई क्युमा राखिदिनु भयो, यो मान्छेलाई सन्यास दिनलाई रेडी हुनुहुन्छ। अनि अर्को मान्छे आएर, त्यो पहिलो शिष्य आएर रामानुजाचार्यलाई भन्छ किन यत्रो आसक्त घर गृहस्थीमा डुबेको मान्छेलाई तपाईँ सन्यास दिन खोज्दै हुनुहुन्छ गुरुदेव, तर म त हेर्नु 40 वर्षदेखि गृहस्थ आश्रममा थिएँ, श्रीमती बित्दा आँखाबाट एक थोपा आँसु आएन, मलाई दिनुपर्ने नि यस्तो वैरागी, सन्यास भनेको त वैराग्य धारण गर्ने आश्रम हो। श्रीपाद रामानुजाचार्यले भन्नुहुन्छ कि तिमी सन्यासको योग्य छैनौ। किन? सन्यासी भनेको त भगवानलाई प्रेम गर्ने आश्रम हो, झन् बढी अरूलाई पनि प्रेम सिकाउने आश्रम हो, सम्पूर्ण आश्रमको टाउको जस्तो गुरु आश्रम हो, सबैले सिकाउनु पर्ने भगवानलाई प्रेम। तिमीले के प्रेम सिकाउँछौ? जब यही संसारमा रहँदा त तिमीसँग प्रेम छैन, पत्थर जस्तो हृदय छ, तिमीले भगवानलाई कसरी प्रेम गर्छौ? तिमीसँग जुन भौतिक आसक्तिको यो थियो नि, कसै न कसैलाई प्रेम गर्ने, तिमीसँग यो छँदै छैन, तिमी पत्थर जस्तै छौ, चट्टान जस्तै छौ, तिमी होपलेस के छौ। तर यो व्यक्ति जसलाई म सन्यास दिँदैछु उसलाई कमसे कम सांसारिक चिजप्रति भए पनि के छ, प्रेम छ, आसक्ति छ। हो, यसलाई म कृष्णप्रति रिडाइरेक्ट गरिदिन सक्छु, यसलाई म कृष्णको प्रति, भगवानप्रति, नारायणप्रति केन्द्रित गरिदिन सक्छु। त्यही भएको भएर यो सन्यासको योग्य छ, तिमी सन्यासको अयोग्य छौ भनेर भनिदिनुहुन्छ। भनाइको सार के भनेपछि हामीसँग सबैजनासँग भित्र भएको चिजलाई हामी कुनै आश्रम कुनै कतै पनि हौँ, त्यसलाई हामी कसरी भगवानप्रति केन्द्रित गर्न सक्छौँ? सबैजनासँग भौतिक केही न केही आसक्ति छ, भौतिक प्रवृत्ति छ, त्यो प्रवृत्तिलाई भगवानप्रति टिल्ट गर्न सक्नु, भगवानको सेवामा लगाउन सक्नु, यही भक्ति हो। अरू बाह्य कुराहरू हुन्। त्यही भएर हामी जब गजेन्द्र मोक्ष लीला आउँछ त्यहाँ सुन्दर वर्णन गर्नुभएको छ कि गजेन्द्रका लागि, कसैका लागि, गजेन्द्रका लागि, त्यो गोहीका लागि पानी प्राकृतिक चिज थियो, गजेन्द्रका लागि अप्राकृतिक चिज भयो, त्यही भएर गजेन्द्र हार्नु पर्यो। त्यही भएर हाम्रा लागि आश्रम, वर्ण यी चिजहरू चाहिँ अनुकूल र प्रतिकूल कुराहरू हुन्। कोही व्यक्ति कुनै आश्रममा बस्दा धेरै राम्रो प्रगति गर्न सक्छन्, त्यही भएको भएर यो आश्रमको नि महत्त्व छ, तर सँगसँगै त्यो भित्रको प्रवृत्तिको झन् ठुलो अर्थ छ। र यसरी यहाँ कर्दम मुनि गृहस्थ आश्रममा गएर पनि उदाहरणीय गृहस्थ जीवन बिताउनु भयो र अन्ततोगत्व फेरि के गर्नुभयो, गृहस्थ आश्रमलाई छोडेर फेरि सन्यासतर्फ अगाडि बढ्नुभयो, भनेको पूर्ण भगवानको सेवामा लाग्नुभयो। भनेपछि त्यही भएर हाम्रो एउटै सोचाइ के हुनुपर्छ भनेपछि एन केन प्रकारेण यो संसारमा अल्झेर त हुँदैन। जो व्यक्ति डाइरेक्टली पनि जान सक्ने भए, कोही व्यक्ति हैन इन्डाइरेक्टली पनि जान सक्ने भए, तर मनमा एउटै कुरा ध्येय राखेर अगाडि बढ्नेलाई चाहिँ भक्त भन्छ। र उसको एउटै उद्देश्य के हुनुपर्छ, भगवानलाई सन्तुष्ट गर्ने, भगवानलाई प्राप्त गर्ने, भगवानको प्रेम प्राप्त गर्ने, भगवानको सेवा गर्ने। र यसरी यहाँ गृहस्थ आश्रमको कुरा गर्दाखेरि कर्दम मुनि बडा उहाँ चाहिँ मुस्कुराउनु भएको छ। र यसमा तात्पर्यमा प्रभुपादजीले समय धेरै सिधेको भएर म यहीँ विश्राम गर्न चाहन्छु। तर अन्तमा चाहिँ प्रभुपादजीले एउटै कुरा भनेर यहाँ तात्पर्यमा राख्नु भएको छ कि कर्दम मुनि भलै उहाँ बाह्य रूपमा कस्तो देखिनुहुन्छ आफ्नो ठाउँमा छ, तर आन्तरिक रूपमा उहाँ पुरा कृष्ण चेतनामय हुनुहुन्छ। त्यही भएर कृष्ण चेतनामय भएको भएर उहाँ मुस्कुराइराख्नु भएको छ, स्माइल हैन। अनि वास्तवमा यही मुस्कुराहटै सबभन्दा ठुलो प्रचार हो। मलाई यो मुस्कुराहट भन्दा बित्तिकै श्रील प्रभुपाद पास्ट टाइम्समा श्रील प्रभुपाद चाहिँ अनन्त शान्ति अनाटोली र मन्दाकिनी माताजीको प्रसङ्ग खुब आउँछ हैन। माताजीलाई उहाँको शिष्यलाई प्रभुपादजी पठाइदिनुहुन्छ विवाह गर भनेर। अनि त्यसपछि जसो तसो उहाँ पुग्नुहुन्छ कि अब चिनेको छैन कोसँग विवाह गर्दैछु, कहाँको कहाँ रसियातिर आउनुपर्छ। तर आइसकेपछि के गर्नुहुन्छ, उहाँले चिठी लेख्नुहुन्छ प्रभुपादलाई, प्रभुपाद म भेटेँ, मैले विवाह गरेँ हजुरको इच्छा अनुसार। र त्यो बेलामा प्रभुपादका शिष्यहरूले प्रभुपादजीले यो सुनेपछि के गर्नु हुँदो रहेछ प्रतिक्रिया भन्दाखेरि गाडी चलाइरहनु, गाडीमा हुनुहुन्थ्यो, शिष्यहरूले गाडी चलाइरहेको थिए, प्रभुपाद मुस्कुराउनुहुन्छ कि this is my disciple हैन। उहाँको हृदयमा यस्तो मुस्कान भरेर आउँछ कि मेरा शिष्यहरू मेरा लागि यतिसम्म गर्न सक्छन्। हेर त कहाँको व्यक्ति हैन, त्यो पश्चिमा देशबाट हैन, त्यो एकदम फेरि माताजी यस्तो हुनुहुन्थ्यो कि रूप लावण्य सबै कुराले युक्त, अनि तर प्रभुपादजीको इच्छा सामु कहाँबाट आफै प्लेन टिकट सिकेटको सब खर्च बटुलेर जोडेर जोडजाम गरेर जसो तसो कहाँ हो कहाँ त्यो पनि नचिनेको मान्छेसँग गएर विवाह गर्नुपर्ने छ, गएर विवाह गर्नुभयो। र त्यो समाचार जब प्रभुपादजीलाई चिठीको रूपमा पठाउनुहुन्छ नि, प्रभुपाद मुस्कुराउनुहुन्छ, this is Krishna consciousness, यही हो कृष्ण भक्ति। मेरा शिष्यहरू भनेको this is the standard of my disciple भनेपछि जसको हृदयमा यसरी भक्ति हुन्छ नि, त्यो प्रेम आउँछ, त्यो खुसी आउँछ, र त्यही खुसी संसारमा त्योभन्दा ठुलो जुन मुस्कान छ नि, त्योभन्दा ठुलो चिज केही पनि छैन, जुन भित्र गुरु भक्तिले समर्पणबाट आउँछ। सो यो प्रसङ्ग म आज यहीँ विश्राम गर्छु, अरू भोलि भोलि चर्चा भइ नै हाल्नेछन्। श्रील प्रभुपाद की जय। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। कृपया।
जस्तै हामी विभिन्न आश्रम
एक्ज्याक्टली
अब गोपी भएको कतिपय हुन्छ नि, हामी त शरीरको लेभलमा छौँ, आश्रमको गर्ने कि नगर्ने।
एक्ज्याक्टली एक्ज्याक्टली
मैले सुनेको थिएँ जस्तै हामी आत्मा हौँ, तर आत्मा कहिले मर्दैन, त्यो चाहिँ पनि शरीरलाई फेरि क्षय गर्छ।
एक्ज्याक्टली
त्यसै पनि आश्रमको लागि कतिपयको देखिन्छ हाम्रो भनेर अब धेरै मैले इन्डियामा पनि देखेको होइन, त्यस्तै हुँदाखेरि अनि धेरै आफ्नो सङ्गत हुँदा धेरै ब्रह्मचारीहरू आउट भएको हामी त्यो हल्का ठाने आश्रममा धेरै धेरै मात्रामा सङ्गत हुनाले आउट भएको।
ठिक ठिक, एक्ज्याक्टली एक्ज्याक्टली
उहाँले भन्नुहुन्छ, राजचन्द्रले पनि भन्नुभएको थियो, आत्मा हौ तर शरीरबाट हामी शरीरको लेभलभन्दा माथि गइसकेपछि चाहिँ यो हुन्छ भनेर भन्नुभएको। त्यसलाई कसरी हामीले आश्रम पनि लाने र व्यवहारिक रूपमा कसरी?
एक्ज्याक्टली एक्ज्याक्टली। मैले यस्तो हुन्छ, त्यही भएर प्रभुपादजीले धेरैचोटि एउटै कुरा के भन्नुभएको छ भन्दाखेरि, मैले धेरै कुराहरू गर्न सकेँ, तर कति मेरा ऊहरू छ नि, म मेरो चाहना अथवा जुन मिसन लक्ष्य छ कति अनफुलफिल छ भन्नुहुन्थ्यो।
अनफुलफिल्ड भनेको चाहिँ विशुद्ध रूपमा यो जुन वर्णाश्रम छ नि, शुद्ध दैवी वर्णाश्रम छ, त्यसलाई स्थापना गर्न चाहनुहुन्थ्यो प्रभुपादजीले, जुन उहाँको समय अवधिमा पुरै भइसकेको थिएन। उहाँले कन्सेप्ट दिनुभएको थियो तर भएको थिएन। प्रभुपादजीले के भन्नुहुन्छ भन्दाखेरि हाम्रो समाजमा विशुद्ध दैवी वर्णाश्रम स्थापित होस् भनेर, होइन आसुरी वर्णाश्रम होइन कि दैवी वर्णाश्रम स्थापित होस्। दैवी वर्णाश्रममा त चार वर्ण चार आश्रम हुन्छन् नै, गुण कर्म विभाग छ, गुण कर्मको आधारमा यो आश्रमहरू हुन्छन्। सारभूतमा के हो भन्दाखेरि हामीहरूको चेतना जहिले पनि हामीलाई आचार्यहरूले भन्नुहुन्छ कि तीनवटा कुराहरू हुन्छन् जहिले नि आध्यात्ममा जब कन्फ्युजन हुन्छ नि, यो तीनवटा चिजहरूको रिफरेन्स लिएर हामीले कुनै पनि कुरालाई हेऱ्यो भने चाहिँ छर्लङ्ग हुन्छ। सम्बन्ध, अभिधेय, प्रयोजन। हरेक कुराहरूको पछि सम्बन्धको कुराले असर गर्छ, अभिधेय र प्रायोजन। मैले अहिले यहाँ चर्चा गर्दै थिएँ प्रायोजनको कुरा हो। सामान्यत हाम्रो यो उद्देश्य हुनुपर्छ, हामी त्यहाँ पुग्नुपर्छ, हाम्रो लक्ष्य यो। तर पुगिन्छ। म हिजो बागलुङबाट यहाँ आएको, यति नजिक छ नि पोखरा, यहीँ आउनलाई नि 2-3 घन्टा लाग्यो क्या। अनि पोखरा पुग्नु छ, मनमा त पोखरा पुग्नु छ जहिले पनि राख्नुपर्छ, तर धरातल के हो त? ए बल्ल डिमुवामा आइयो, बल्ल के अरे यो नौडाँडा उकालोतिर जाँदैछौँ। अब नौडाँडा खाल्टाखुल्टीलाई अलिक विचार गर्नुपर्छ। यी खाल्टाखुल्टीलाई विचार गरेन भने पोखरा पुग्छ होइन? बाइक घुइँकाइदियो है चल्छ चल्छ भनेर, के अरे हेम्जा, सबै रोडलाई हेम्जा जस्तै सोचेर अनि चलायो भने हुन्छ होइन नि? कहाँ कहाँ खाल्टाखुल्टी सबैको आफ्नो ठाउँको नियम छ। त्यही भएर यहाँ पुग्नका लागि यी सबै कुराहरू सहायक हुन् नि त। त्यही भएको भएर हरेक आश्रम हरेक वर्ण जो पनि होस् त्यो अनुसारको आफ्नो कर्तव्य पालना गरेन भने त्यसपछि अगाडि प्रगति नै हुँदैन। त्यसैका लागि त सहायक भनेको। त्यही भएको भएर हामी अब आश्रममा बस्दाखेरि मैले धेरै भक्तहरूलाई प्राय अब म गृहस्थ आश्रममा भए पनि बढी एसोसिएसन चाहिँ फेरि ब्रह्मचारीहरूसँगै बसिरहेको हुन्छु, प्राय उहाँहरूसँगै घेरिएर बसिन्छ। अनि मैले एउटै चिज के भन्छु भन्दाखेरि यो आश्रमको यस्तो मर्यादा राख्नुपर्छ कि यस्तो तरिकाले हामी जीवन व्यतीत गर्नुपर्छ कि, किनभने यही कुराले चाहिँ हामीलाई थाहै नपाइकन त्यो स्थितिमा पुर्याउने हो कि अपग्रेड गर्ने हो। हामी यहाँ गर्दा गर्दै हामीले कहिलेकाहीँ कस्तो हुन्छ भने शरीरको स्तरमा हामीले कार्य गर्दा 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 गर्दै, तर कार्य त के छ, शरीरले गर्नु पर्यो नि, धर्म भक्तिमय कुराहरू नि गर्छौँ शरीरको स्तरमा, इम्प्रेसन आत्माको स्तरमा गइरहेको हुन्छ बिस्तारै हो। जस्तो प्रभुपादजीले नि उदाहरण दिनुहुन्छ, एउटा भर्खर पहिला पहिला विवाह गर्दाखेरि सानो उमेरमा विवाह गर्थे, यो श्रीमान हो भन्ने उनीहरूलाई त्यो भावना नै आइरहेको हुन्थेन सानो उमेरमा, होइन 9-10 वर्षको उमेरमा विवाह हुन्थ्यो अथवा त्योभन्दा सानो उमेरमा। तर समाजले के सिकाउँथ्यो, यो श्रीमान हो, सेवा गर गर, शरीर सेवा गर्दा गर्दा एक दिन स्वाभाविक रूपमा यो मेरो श्रीमान हो भन्ने भावना जागृत भइसक्थ्यो। हुनुपर्ने त त्यो थियो। ठिक त्यस्तै गरेर हामी आश्रममा रहेर सेवा गर्दा गर्दा गर्दै कि त कुनै न कुनैमा त रहेर सेवा गर्नुपर्छ। त्यही भएर हामी यसरी सेवा गर्न जरुरी छ कि ब्रह्मचारी अथवा कुनै पनि आश्रममा भएको व्यक्ति चाहिँ एकदम त्यहाँको मर्यादामा रहेर एकदम त्यसलाई आत्मसात गरेर। अनि रियालिटीमा फेरि अर्को कुरा के भन्छ भनेपछि हाम्रो सिकाइका चारवटा चरणहरू हुन्छन्, म त्योतिर त गइनँ। भन्छ कि हामी सुरुमा श्रवण गर्छौँ, श्रवणपछि हाम्रो दोस्रो स्टेज हुन्छ, श्रवणलाई बिस्तारै मनन गर्छौँ, अनि त्यसपछि अन्ततोगत्तो हामी अनुभूतिको लेभलमा, हामी रियलाइजेसनको लेभलमा पुग्छौँ क्या। अहिले हामीले त्यही गर्न नसक्ने भएर इभन यदि कोही व्यक्तिमा साँच्चै यो संसारप्रतिको रियल वैराग्य आयो र त्यस पछाडि त्यो व्यक्ति भगवानप्रति आसक्त बन्दै गयो, त्यो किसिमको रियलाइजेसन आयो भने चाहिँ भनिन्छ कि त्यही भएर एउटा ब्रह्मचारी आश्रमबाट ऊ सिधै अरू कुनै पनि आश्रम नलिकन यसैबाट स्वत कहाँ पुग्न सक्छ, जीवनलाई परिपूर्ण स्थिति गराउन सक्छ होइन। कसैलाई त्यो पोसिबल हुन्छ, कसैलाई हुँदैन। तर त्यही भएर जहाँ भइसकेपछि पनि, जता भइसकेपछि नै हामीले सम्बन्धित आश्रमको कर्तव्यलाई एकदम पालना गर्न जरुरी छ। अझ भनिन्छ कि यो ब्रह्मचारी आश्रमको सन्दर्भमा प्रभुपादजीले नि भन्नु भइरहेछ, हाम्रो गुरुजनहरूले नि भन्नुहुन्छ कि यो हाम्रो ऊ जस्तो कि गहना जस्तो हो हाम्रो अभियानको। हामी अगाडि बढ्दै जाँदाखेरि सरदेव पत्रीवर्जीले नि भन्नुहुन्छ कि यो ऊ जस्तो के अरे फायर ऊ जस्तो, जब आग लाग्यो हुन्छ दमकल जस्तो हैन, सबभन्दा अगाडि राखेर हिँड्ने आश्रम हो। तर तपाईँ झट्ट आएर मन्दिरमा कोही व्यक्ति आयो भने मन्दिरमा आएपछि जस्तो म पनि हिँड्छु हैन, म भन्दा यी जगतगुरु प्रभुहरू अरू हामी सँगै हिँड्दाखेरि जहाँ हामीलाई चिनेका छन् ए परमेश्वर प्रभु भनेर यताउता हुन्छ। तर नयाँ ठाउँमा गयो भने पहिला उहाँहरू अगाडि जानुहुन्छ, गुरुदेव जगतगुरु कृपया अगाडि लाग्नुहोस्, अनि हामी सानो गुरु तपाईँ जगतगुरु। बाहिरको मान्छेले होइन, त्यही नै हो। किनभने यो आश्रमको महत्त्व नि भक्ति सिद्धान्त सरस्वती ठाकुरले चैतन्य महाप्रभुको यो अभियान प्रचार गर्नका लागि यो वस्त्रको ठुलो भूमिका देख्नु भएर यो वस्त्र दिनुभयो नि। त्यही भएर हामीहरूले साँच्चै हाम्रो कम्युनिटीमा यसको यो महत्त्व बुझ्नुपर्छ। किनभने मान्छेले यसरी बुझ्छन् कि यो अभियानलाई। भनेपछि त्यही भएर हामी यसरी पनि भ्रमित पनि हुनु भएन। मैले देखेको त्यही भएर हामीले जति यो आश्रमलाई साँच्चै राम्रो बनाउन सक्छौँ हैन, गहना भनेको चिज चाहिँ राम्रो बनाएर देखाउने हो र त्यही अनुसारको राम्रो पनि हुनु पर्यो। अनि त्यस्तो किसिमको नि जरुरी छ। तर सँगसँगै हाम्रो चाहे कुनै केही गहना हुन्छन्, कुनै अर्को गहना हुन्छन्, तर जे सुकै भइसकेपछि नि अन्ततोगत्तो भगवान्लाई अर्पण गर्ने कुरा हो। त्यही भएर हाम्रो मुख्य कुरा हामी कहाँ छौँ त्यो अनुसारको कार्य गर्नुपर्छ, गर्नै पर्छ। तर मनमा लक्ष्य के राख्नुपर्छ, भगवानको प्रेम प्राप्त गर्नु छ है, मेरो गन्तव्य यो हो। अनि त्यो गन्तव्यलाई पनि सँगसँगै सोचेर अनि वर्तमानमा आफ्नो अवस्था जे छ त्यसलाई राम्रोसँग ग्रहण गर्नुपर्छ। यो चाहिँ मुख्य कुरा हो गुरुजी। हरे कृष्ण। श्रील प्रभुपाद की जय। माफ गर्नु होला मैले धेरै समय लिएँ।